Look at this. So it's another day, another episode of Ensai Namgay Vlogs. तपाईहरुलाई स्वागत गर्छ। अनि and I'm recording from Sagarmatha 5 थर। अनि आज चाहिँ म बिहानै टनलतिरै बिजी छु अनि it's a day off, त्यही भएर पनि हो। अनि बिहानै बिहानै यहाँ टनलमा यो पानी, आकाशबाट पानी परेको यति जमिरहेको रहेछ। यो बाटो चाहिँ खासमा म नि मल लिन जानलाई हेरेको, पानी जम्मिएर रहेछ र ला फुलको कोपिलाई छुट्याइदियो यसले त। अनि यहाँ हाल्दैछु कि। अनि आज अब धेरै काम छ, धेरै प्लानहरू छ। मेन चाहिँ के छ भन्दाखेरि मैले उता के भन्छ पशुपति नगरबाट चाहिँ बिरुवाहरू मगाएको छु कि भन्नाले मैले फुलको बिरुवाहरू मगाएको छु होइन। अनि बेगोनियाको बिरुवाहरू अनि बिरुवा सँगसँगै नयाँ भेराइटीको क्रिसान्थेममहरू होइन, उता इन्डियाबाट आउँछ हुन्छ। त्यसको लागि चाहिँ मलहरू रेडी गर्ने अनि पटिङ मिक्सहरू रेडी गरिराख्ने, धेरै मगाएको छु क्या फुलहरू। अनि त्यही भएर चाहिँ अब बिजी हुन्छ आजको दिन। मलहरू तल नयाँ राँगाहरू पनि ल्याएको छ, त्यसको मुनि पुरानो मल यता साइडमा कान्छाले रेडी गरिदिइरहेछ। अनि त्यो मल चाहिँ अब दुईजना भएर आज माथि ल्याउँछौँ। आजै रेडी गरिराख्ने, किन भन्दा अब भोलि भ्याउँदैन। भोलि ल्याउने बित्तिकै कतिखेर पटिङ मिक्सहरू गरिराख्नु, अनि फेरि भोलि मेरो ड्युटी पनि छ। Look at this. ल यहाँ हेर्नुहोस्, फुल त मजाले फुल्यो, तर यो किराले हेर्नु न वाक्कै लायो। ए भर्खर फ्रेस खाएर गएछ। यसको यहाँ कलर हातमा लागिरहेको वाक्क लाग्यो यो किराले मलाई त कब्बु खेलायो। यो डेड फ्लावरलाई निकालेँ मैले, रिमुभ गरेँ, अहिले पनि निकालेको थिएँ। अनि पहेँलो पात पनि निकालेको छु। अनि यहाँ हेर्नु न, यी ठुट्टै बनाइदिएको छ। यो किरालाई त म के गर्नु नि, कस्तो। यहाँ हेर्नु न, यो पनि खाइदिएको छ। फेरि यिनीहरूलाई चाहिँ कोपीलाई मन पर्दछ, कोपीलाई खाइदिन्छ, गुलियो हुन्छ कि क्या। अनि यी यहाँ हेर्नु न, यसको पनि कस्तो अनयुजुअल छ सेपै, डुँडे छ होइन, ठुट्टे। यहाँ पनि फुल्न आँटेछ है अब, तर यो फुल्छ। अनि त्यसपछि यहाँ पनि कोपिला छ। This is so nice, this so good. यो एउटा फुलेछ, यो त खासमा कस्तो राम्रो फुल्ने हो कि, के साह्रो नसप्रे जस्तो फुल्ने, यत्रो यत्रो कोपिला लागेको त्यो भयो। अनि यहाँ सुपर रेडको हेर्नु न, यसको टुप्पो नै पुरा डुँडे भइरहेछ। त्यो भयो, ठुटै ठुटो बनाइदिइरहेछ। वाक्कै लाग्यो, वाक्कै लाग्यो किराले। यहाँ पनि डुँडे बनाइदिएछ। यो चाहिँ खाएको छैन, दिए छैन। अब हेरौँ कतिको सेभ हुन्छ। अनि अहिले मेरो एजेलियाहरू एकदम प्रोग्रेस गरिरहेछ भन्नाले अब कोपिलाहरू लगाइरहेछ सबै सबैमा, यिनीहरूमा सबैमा इच एन्ड एभ्री बोटमा चाहिँ के भइरहेछ भने कोपिला लागिरहेछ। अनि यसले पनि हेर्नु न, यो सानसानो बगले हरियो खाइदिएर पातै डढे जस्तो भइरहेछ। अनि यो साल अलिकति रेस्ट गर्यो, नत्र त यो साह्रै फुल्थ्यो, फुल्नलाई सुरु गर्दैछ। Look at this, यहाँ कोपिलै कोपिला। अनि अर्को तपाईँलाई म देखाउँछु, यो साइड कति राम्रो देखेको है, क्याला lily zone. Look at this, yellow off white, off white पनि होइन, येल्लो नै छ, लाइट येल्लो क्याला लिली यहाँ छ। अनि यो लास्ट इयरको मदर बोट गोदावरीहरू यहीँ छ। Look at this oriental lily सेन्टवाला फुल्यो यति। अनि यहाँ हेर्नु त गोदावरी, यो मदर बोटै हो लास्ट इयरको, यति धेरै कोपिला छ होइन। क्याला लिली गोदावरी। पटिङ गरेको थिएँ नि यो क्रिसमस क्याक्टस, जैगो क्याक्टस, यो क्रिसमस क्याक्टस हो, यो वाइटमा हुनुपर्छ हौ यो this one. अनि यो चाहिँ पिङ्कमा हो, अर्कै खाले छ क्या यो। यो भयो यो होया, यो पेन्डेन्ट कोटिलेडन भन्ने। हेर्नु न यसको फुल कति राम्रो छ, स्टार जस्तो, कति मन पऱ्यो क्या मलाई।
यहाँ पनि कोपिला लागिरहेछ है। एजेलियाहरूमा अलिअलि अलि गर्छ, कति त कटिङ गरेँ होइन, किन भन्दा अब अहिले गाड्ने बेला हो, अलि ढिलो पनि भयो गाड्नलाई, तै नि मजाले सर्छ। अनि त्यो जुनै जुनै लामो लामो हाँगा भएकोहरू म काटिरहेको छु एकदम से। त्यसपछि यहाँ हेर्नुहोस्, लुक एट this, यहाँ पनि किराले ध्वंसै गरिसक्यो, यसको चाहिँ खाएन रहेछ। यहाँ हेर्नु किराले, यसको टुप्पी, यसको टुप्पी, कोपिला त धेरै लागेको हो नि, किराले चाहिँ के बाँकी राख्यो त भन्नु त लु। यहाँनिर पात पनि पुरा येल्लो हुन थालेछ, यसको सायद मल सक्यो होला, पात नयाँ पात हाल्नुपर्ने हुन पनि यसलाई कहिले पटिङ गरेको हो मैले, धेरै भयो। यसलाई म पटिङ चेन्ज गर्छु अब, एकचोटि यो फुलिसकोस् न, किन भन्दा फुल्दा फुल्दै अहिले के डिस्टर्ब हुन्छ कि। अनि पात पनि आएको छैन, यो सुजन भाइले जङ्गलबाट ल्याइदिनु चाहिँ भएको छ, परै डाँडामा छ, अब यहाँ घरमा ल्याइदिन्छन् होला भरे। ए हेर्नु त, ए पात येल्लो भइसक्यो, यसलाई पटिङ चेन्ज गर्छु म, अथवा यहाँ मलसल के पसेको पनि हुनसक्छ, म चेक गर्छु नि यसको रुटहरू मजाले, वान्स पत्कर आओस् न। तर यसको हेर्नु न, यो सानसानो बगहरू, यो वाइटिस देखेको छ नि, हो यसमा चाहिँ हेर्नु न, हो यसमा चाहिँ यसो गर्नु, यहाँभित्र चाहिँ नि येल्लो कलरको सानो बग हुन्छ कि, यो सेतोमा लुकेको हुन्छ। ला कति यस्तो यो बगले खाएपछि हेर्नु न कति कफलो हुन्छ, यो पिटिक्कै भाँच्यो। गड, धेरैवटा हाँगा भएर पनि होला हौ विक भएको। इ किराले खाएपछि कुहियो भयो होइन, मलाई त वाक्क लाग्यो। यसको पातहरू छाँट्छु है म सबै, येल्लो लिभ्स। यहाँ पनि छ नि, यो मैले मल हालेँ कि अनि पुरै पातहरू डढेर झऱ्यो क्या पिल्सेर। मल चाहिँ लाउनु हुँदैन क्या एजेलियामा, पिल्सिन्छ, पातहरू झर्छ, ओन्ली लिभ्स, ओन्ली लिभ्स। हुन त एजेलियाहरू एसिडिक नेचरको हुन्छ, अनि एसिडिकमा पनि अब मलहरू चाहिँ अति नै टलरेट गर्दैन क्या। सो मल भन्नाले त्यो हुन्छ नि हाम्रो गोबर मलहरू, के के मल, खरो मलहरू हुँदैन, त्यस्तोहरू पचाउँदैन। अनि लिफ मल चाहिँ अलिकति सफ्ट हुन्छ है, तिनीहरू चाहिँ पचाउँछ। अनि यो साइडको एजेलियाहरू मैले अझै पटिङ गर्नुपर्ने छ। हेर्नु न यहाँ यसको बोट कत्रो भइसक्यो, यही सानो पटमा छ। अनि यसको पनि बोट ठुलो भइसक्यो, यत्तिकै सानो पटमा छ। यो पनि सार्ने, यो सबैलाई नै सार्ने, सिफ्ट गर्ने। अनि लुक एट this, हेर्नुहोस् फेरि यहाँ अलिकति बाँकी रहेको कोपिला पनि किराले खाइदिएछ। यो फटेङ्ग्राहरू हो कति साह्रो भेटेँ मैले, भेटेँ। यिनीहरू हो मेरो फुल खाने। ल फुल मात्र होइन, हेर्नु नै टुप्पो नै। के गर्ने हो, म त वाक्क भएँ फटेङ्ग्रा किरासँग पनि। कसरी अर्काको फुल खाइदिनु। हेर्नुहोस् न है, खासै बेहोरा त छैन नि त। यो सबै पातहरू खाएर ठुट्टै छ। यहाँ हेर्नु न एकै ठाउँमा कति धेरै छ। यिनीहरूलाई पनि सार्नुपर्ने छ, त्यही भएर मैले लिफ मलहरू मगाएको छु, आउँछ अलिक न्युट्रिसन पुग्छ नि त फाल्टो फाल्टै, पछि फेरि बेच्न नि सजिलो हुन्छ, सेल गर्न पनि। एकै ठाउँ छ अहिले त। यसको टुप्पी काट्ने बेला के क्या हो। यहाँ हेर्नु न, अरू त के भन्नु, यति राम्रो फुल्दै गरेकोलाई पनि खाइदिएछ। के गर्नु होला है यो फटेङ्ग्रा किरालाई। मेरो बेगोनियाहरू पनि त्यस्तो लगभग एकदम सप्रिरहेछ है। यो पनि कोपिला लागिरहेछ, कहिले फुल्ने हो थाहा छैन। यहाँ पनि यो सानसानोहरूमा चाहिँ छैन कोपिला, उता ठुल्ठुलोहरूमा सबैमा छ। कहिले फुल्छ कुन्नी। यो सबैभन्दा एक्सपेन्सिभ बेगोनिया 2000को होला कि कतिको हो बिर्सेँ यार। अनि यहाँ हेर्नु न, यो पात अर्कै हालेछ हौ, यो नयाँ ठाउँबाट ल्याएको कि।
Let's see यसको फुल कस्तो छ भित्र। अनि यो हेर्नु न, यो लिफै जायन्ट छ। It is something special for me this year. यो राम्रो फुल छ, ठुलो खालेहरू पनि छ नि त यहाँ, मिक्स छ क्या। राम्रो फुल्ने भयो, फुलेर देखाइदेऊ है। Make me happy with your flower. यहाँ पनि छ, कुन हो त्यो? कोप्ला लाग्दैछ। वाउ, यो जाइगो क्याक्टस पटिङ गरेको नेक्स्ट इयरको लागि। यसलाई त राखौँ न, यो नयाँ मल लगाएको यसमा राख्ने ठाउँ नभएर हेर्नु न। यो गोदावरीहरू पछुवाहरू गाडिरहेको छु। अनि यो बेबी पिङ्कको गोदावरी। अनि यो थाई भेराइटीको जेरेनियम। अब यसलाई पनि माथि राख्ने हो कि ठाउँै छैन। यहाँ अर्को बेगोनिया पनि कोपिला लागिरहेछ, यसको भित्री फक्रिन आँट्यो। बेगोनियाहरू त यता माथि पनि छ नि, मैले तपाईँहरूलाई अस्ति पनि देखाएँ होइन, फेरि देखाउँछु। हेर्नु भने माथि जग्गा कति बोट चाहियो, 5-6 बोट छ यहाँ। कता फर्केछ हौ, यो रेड त कस्तो राम्रो, यो येल्लो पनि राम्रो हो कि, तर कस्तो नसप्रेको जस्तो। राम्रो छ नि येल्लो। यो रेड पो कति राम्रो लाग्यो। Look at this, यो विराटनगरवाला रोज कस्तो राम्रो छ है। अहिले भुइँमै गाडिदिएको छु यसलाई, जेसुकै होस्। तर यसको कटिङ त राखेको, त्यो ग्राफ्टेड रोजहरू कटिङ राख्दा त्यही फुल्दैन है क्या हो जस्तो लाग्यो। अनि डेलिया हेर्नु, यो इलामबाट ल्याएको, कुन कलरको हो बिर्सेँ मलाई, यादै भएन। यो पनि इलामबाटै ल्याएको हो। अनि झारै झार सँगसँगै यहाँ मेरो ब्युटिफुल रोज फुलिरहेछ, सो मेस्मराइजिङ। यहाँ पनि छ। अनि यहाँ हेर्नुहोस् कार्नेसन, the लार्जवाला कार्नेसन, त्यहाँ त फुलिरहेछ झारको बिचमा। के गर्दैछ मेरो कार्नु बेबी? कस्तो राम्रो है त्यो भयो। अनि यहाँ हेर्नु हाइड्रेन्जी माथि थियो, मैले तल सारेको। यो त यही भयो होइन न, पर्पल त कलर चेन्ज भएर यस्तो भयो, तैपनि यो अडिरहेको छ नि लामो टाइमसम्म। My garden, Alstroemeria on the bloom. Wow. त्यो माथिको एउटा झ्याप्प फुलेको छ बेगोनिया हो ह्याङ्गिङमा। Look at this. आज हामी धेरै दिनपछि पानीपुरी खाँदैछौँ। उद्घाटन गरिदिनुहोस् त, मैले अघि चाखेको छु।
लिपस्टिक लगाउँ।
थोमस चाहिँ के खाँदैछ? Finger chips.
ए थोमसलाई सुपर ब्रान्ड।
एउटै डिरेक्सनमा राखौँ। के को? कतिको?
कुखुराले पो।
यसलाई झारले छोड्नुपर्छ मल्चिङ होइन, काटेर।
उयो परेको खालीमा चाहिँ रोपौँ न।
ल। अब यति ल।
त्यो हाल्नु मल हाल्नु क्या।
खाली भनेको उयो यो पर खालीमा
अँ। उयो परेको स्टोभर रोपेको त नि त।
त्यहाँ त नि फेरि उयो गर्नु होला नि त, चिर्नु होला नि त।
त्यो भन्नु न।
एउटा एउटामा त होइन, बाक्लो हुन्छ, ए पातलो हुन्छ। चिर्दिउँ।
बिचमा गर्दा हुन्छ, बिचमा गर्दा।
अँ
तिनवटा गर्दा हुन्छ
तिनवटा चारवटा कतिवटा हुन्छ। एक अहिले भर्खर हेर्दा कस्तो थियो। यो टिमुनीले यहाँ बिजोग बनायो नि। अबै फेरि त्यहीँनिर उयो गर्दैछ हौ कुखुराले भुतभुती नसकिने भयो। अस्ति रोपेको खुर्सानीहरू मर्यो यहाँ। स्ट्रबेरी घामले सुकेछ। अनि यहाँ अब यहाँ चाहिँ अदुवा रोप्न आँटेको। टुसा पलाएको।
टुसा राम्रो पलाएको।
कान्छाले यहाँ चिटिक्कै घाँस पनि काटेछ। त धेरै काम गरियो। यी खुर्सानी हेर्नु अक्कबारै कस्तो राम्रो फलेको छ। अनि यहाँ सबै झोलमल लगाएको। यो खुर्सानी बोटाको फेदा फेदाको हरियो चाहिँ झार उखेलेर उसकै मल्चिङ बनाइदिएको, उखेलेर त्यहीँ घोप्टाइदिएको। अनि यहाँ अस्ति छरेको थिएँ नि मैले रायो साग अलिअलि, त्यत्तिकै फुसफुस यहीँ उम्र्यो भने सार्छु भनेको त उम्रेछ। यहाँ हेर्नु त है, सार्छु अब म, सब्जी खानु हुन्छ। अलि अगाडिको अर्कै मिठो हुन्छ नि त। काकीहरू।
यो के गर्छ?